हेलो साथीहरू, के छ तपाईँहरूको हालखबर? आराम सन्चै हुनुहुन्छ? अनि दिनचर्या कस्तो बित्दैछ तपाईँहरूको? बल्ल ड्युटी स्टार्ट हुँदैछ। अहिले ठ्याक्कै भन्नुपर्दा रातको 12 बजेको अवस्था छ। अब चाहिँ म राति हामी यहाँ क्लकिङ हान्दाखेरिको थोरै घुमघाम गरेको भिडियो तपाईँहरूलाई देखाउँदैछु। हेरौँ कति कस्तो कस्तो ठाउँमा कति बेर घुम्दो रहेछु त म आज। त्यो भिडियो तपाईँहरूलाई समावेश गरेर म देखाउने कोसिस गर्दैछु। म कता कता घुम्दो रहेछु, कति बेरमा सिध्याउँदो रहेछु मैले क्लकिङ, नाइट ड्युटीमा के गर्नु पर्दो रहेछ त। र सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब भिडियो फ्लोमा हेर्दै जाउँ है त। पानी पर्ला जस्तो भएको छ, पर्दैन होला एकछिन त। पानी पर्दैन होला अहिले एकछिन त। यो चाहिँ गार्ड हाउस 1 नम्बर पोइन्ट चाहिँ यहीँबाट सुरु हुन्छ। अब रातिमा चाहिँ यसरी क्लकिङ हान्नु घुम्नुपर्ने हुन्छ। 1 नम्बर पोइन्ट यहाँ छ। यहाँ चाहिँ मेसिन हुन्छ यस्तो हिँड्ने, यस्तरी बल्छ। यहाँबाट 1 नम्बर पोइन्ट सुरु भएपछि त्यहाँबाट 2 नम्बर पोइन्टमा अब यहाँ चाहिँ राति राति अब अलिक बहुत सर्प निस्किन्छ यता चाहिँ भन्छ, निस्किन्छ पनि। अस्ति एउटा बिरालो मारेको भिडियो पनि मैले पोस्ट गरेको थिएँ। 2 नम्बर पोइन्ट यहाँ चाहिँ 2 नम्बर पोइन्ट। अब त्यसपछि फेरि अब यताबाट फेरि अब यता 3 नम्बर पोइन्ट चाहिँ यताभित्र चेपमा छ क्या, एकदम यो चाहिँ अलिक कस्तो चेपमा छ, डरै लाग्दो खालको छ। डर त अरू थोक त के हुने, सर्पहरूको चाहिँ अलिक डर हुन्छ। यसरी लाइट बालेर पुरा हेरेर अनि हान्नुपर्ने हुन्छ चेप चेपमा। 3 नम्बर पोइन्ट सिद्ध्याइयो। यो वर्कसप यो काम गर्नेहरूले बत्ती ननिभाइकन हिँड्नेछ। अब यो बेलुका राति 12 बजे आउने बेला चाहिँ यो बत्ती पनि निभाइदिउँ भनेर हो। बत्ती निभाएन भने भोलि फेरि आएर पचाउ गर्छ। त्यो अनि राति सबैतिर के के छ कसो छ सबै हेर्दै हिँड्नुपर्ने हुन्छ। रातिको काम भनेकै यही हो, खासै धेरै टाइम त लाग्दैन, 2 घन्टामा एकचोटि पालो पालो गरेर हिँड्ने हो। अलि चेपचापतिर सबै हेर्नुपर्ने हुन्छ। त्यस्तै छ रातिको ड्युटी। अलि होसियार केयरफुल त हुनैपर्छ, त्यस्तो धेरै केयरफुल पनि होइन, ठिक्क। अब अलि चेपचापमै लाइट बाल्ने, झलक लाइट बाल्ने, त्यसपछि सर देखाउँदै सबैतिर हेर्दै हिँड्ने हो रातिको। त्यस्तो रिस्क पनि होइन र धेरै नर्मल पनि होइन, यो बिचको राति आधा घन्टा चाहिँ 2 घन्टामा एकचोटि दुईजनाले पालो पिलो गरेर राउन्डिङ गर्नुपर्ने हुन्छ। त्यति हो, खासै त्यस्तो छैन, शीतल शीतलै हुन्छ रातिमा, दिउँसोभन्दा अलिकति शीतल हुन्छ। अब म चाहिँ 1, 2, 3 नम्बर पोइन्ट हानिसकेर अब लागेँ 4 नम्बर पोइन्ट हान्नलाई। अब 4 नम्बर पोइन्ट चाहिँ म पर गार्ड हाउसनिर छ, म देखाउँछु तपाईँहरूलाई अहिले 4 नम्बर पोइन्ट पनि। अब म चाहिँ उतातिरको 1 नम्बर, 2 नम्बर, 3 नम्बर पोइन्ट हानिसकेँ। अब 4 नम्बर पोइन्ट चाहिँ यहीँ नजिकै छ, यहीँ नजिकै नै यहीँ गार्ड हाउसनिर। यहाँ छ 4 नम्बर पोइन्ट चाहिँ। अब यहाँबाट चाहिँ फेरि 5 नम्बर, 6 नम्बर पोइन्ट, 6, 7, 8, 9, 10 नम्बरसम्म छ। मनी मनी अब 5 नम्बर पोइन्ट चाहिँ यहाँबाट यो पर कुनामा छ। अब त्यहाँ हानेर त्यसपछि उता फेरि त्यो पछाडिबाट घुमेर 6 नम्बर पोइन्टमा जानुपर्छ। 6 नम्बर पोइन्टमा जाने ठाउँमा चाहिँ अलि अँध्यारो झ्याप्प परेको छ। त्यहाँ चाहिँ अलि डरलाग्दो हेर्दा पनि यहाँ मलेसियन भाषाबाट चाहिँ हान्तु भन्छ, हान्तु नै निस्केला जस्तो ठाउँ छ। 5 नम्बर पोइन्ट चाहिँ यहाँ छ। 6 नम्बर पोइन्टमा जाने बेलामा चाहिँ अलि अँध्यारो छ, यतातिर चाहिँ यसो हेर्नुपर्ने हुन्छ। मनी मनी आइज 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 आइज। मनीलाई लिएर हिँड्नुपर्छ। मनीलाई लिएर हिँड्दाखेरि अलि साथी हुन्छ नि। अलि अँध्यारो छ यता चाहिँ, यता चाहिँ अलि हेर्नुपर्ने हुन्छ टर्च बालेर। हान्तु सर्प सबै देख्न सक्छ यहाँ चाहिँ। 6 नम्बर पोइन्ट यहाँ चाहिँ 6 नम्बर पोइन्ट हानेपछि अब यहाँबाट फेरि 7 नम्बर पोइन्टलाई जानु पर्यो। अब यहाँबाट चाहिँ आइज आइज भने अब यहाँबाट यो अगाडिको नाम छ 7 नम्बर पोइन्ट। अब 7 नम्बर पोइन्ट चाहिँ यो कुनामा छ। यहाँ पनि उनीहरूले यस्तो अलि यहाँ झन् धराप छ, यो गेटहरू छ यहाँ चाहिँ, यहाँबाट झन् मान्छे छिर्न सक्ने सम्भावना धेरै बढी हुन्छ भन्छन् दाजुहरू। यो 7 नम्बर हानेर यहाँबाट फेरि अब 8 नम्बर पोइन्टमा जाँदै हो। आज त पानी नपरेर पनि 2 दिन जति भइसक्यो। गर्मी पुरै हप्प छ, हपक्कति। हावा छ सरर। टोपी नलगाइ हिँड्दा फेरि राति क्लकिङ गर्दा टोपी लगाएन भनेर कम्प्लेन आला भने त टोपी लगाए गर्मी हुन्छ। 8 नम्बर पोइन्ट यहाँ पनि भयो। अब 9 नम्बर पोइन्टतिर जाँदै हो। अब 8 नम्बर पोइन्ट हाने। अब म यहाँबाट 9 नम्बर पोइन्टमा अब गर्मी छ पति पक्का। अहिले चाहिँ रातको 12 बजेदेखिको क्लकिङ हान्न थालेको मैले, करिब 12:20 जति भइसक्यो। अब 9 नम्बर पोइन्ट यहाँ छ। 9 नम्बर हानेपछि अब
यता चाहिँ चेपचापमा हेर्दै हिँड्नुपर्ने हुन्छ, अरू त केही हुँदैन। यो चेपचापमा चाहिँ गोरो आएर बसिरहेको हुन्छ अनि मान्छे देख्छु गोरो भएको छ। अब यहाँ चाहिँ आँप, यो आँप पनि फेरि अचम्मको आँप छ कि फल्ने फल्दैछ, पाक्ने पाक्दैछ, फुल्ने फुल्दैछ। यो दुईवटा ठुलो भएको छ, पाक्ने बेला लगभग हुन लागेको छ। भने अरू सानो सानो चिचिला पनि छ र भर्खर फुलबाट दाना लाग्दै गरेको चिचिलाहरू पनि छ। यो आँप चाहिँ बाह्रमासे आँप, बाह्रमासे आँप हो कि के हो? मैले अहिले यहाँ मलेसिया आएदेखि चाहिँ मैले यो खालको मात्रै आँप देखेको छु। प्रायः बोटमा टुट्दैन यहाँ चाहिँ आँप र रुख कटहर चाहिँ बोटमा नटुट्दो रहेछ।
यहाँनिर छ। यो पोइन्ट हानेपछि चाहिँ क्लकिङको अन्तिम भयो। यहाँ हानिसके पछाडि चाहिँ सिद्धियो अब आजलाई क्लकिङ। अब दाजु अहिले 2 बजेको क्लकिङमा फेरि दाजु जानुहुन्छ, साथी हुनुहुन्छ एकजना, उहाँ जानुहुन्छ। म अनि त्यसपछि फेरि 4 बजेकोमा जानुपर्ने हुन्छ। अहिले चाहिँ करिब आधा घन्टा लगाएर क्लकिङलाई अन्त्य गरियो। गर्मीले पकायो हो, गर्मीले। क्लकिङ हानेर सिधाइयो दाजु। लास्टै गर्मी हो दाजु, गर्मीले त फतक्कै बनाएन हो। आमामामा, पानी नपरेर होला।
सर्केर